प्रश्न नम्बर 1, ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? क 1 नम्बर गियरमा, ख टप गियरमा, ग जुन गियरमा ओभरटेक सुरु भएको त्यसैमा र घ जुन गियरमा ओभरटेक सुरु भएको हो। र सही उत्तर रहेको छ क 1 नम्बर गियरमा। प्रश्न नम्बर 2, सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? क बाटोमा गरिने पार्किङ, ख सवारीलाई न्युट्रलमा राख्ने, ग सवारीलाई लक गर्ने र घ ओह्रालोमा गरिने पार्किङ। र सही उत्तर रहेको छ ग सवारीलाई लक गर्ने। प्रश्न नम्बर 3, के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? क अनियन्त्रित गतिमा चलाउँदा, ख ट्राफिक नियमको पालना नगर्दा, ग ओभर कन्फिडेन्ट हुँदा र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 4, सडकको किनारा कस्तो रङले मार्किङ गरेको हुन्छ? क कालो, ख रातो, ग पहेँलो र घ सेतो। र सही उत्तर रहेको छ ग पहेँलो। प्रश्न नम्बर 5, एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्दछ? क दुवै ब्रेक एकैचोटि लगाउने, ख गियर डाउन गर्ने, ग क्लच लिने र घ फुट ब्रेक लगाउने। र सही उत्तर रहेको छ क दुवै ब्रेक एकैचोटि लगाउने। प्रश्न नम्बर 6, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? क इन्जिन, ख डिस्क प्याड, ग चेन स्प्रोकेट र घ क्लच प्लेट। र सही उत्तर रहेको छ क इन्जिन। प्रश्न नम्बर 7, सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्दछ? क अगाडिको सवारी कता जाँदैछ हेर्ने, ख सकभर आफ्नो लेनमा सवारी चलाउने, ग आफ्नो पछाडिको सवारीको गति हेर्ने र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 8, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? क आफ्नो गाडीको गति बढाउन, ख हर्न बजाउन, ग आफ्नो सवारी स्लो नगरी साइड दिन र घ माथिको सबै।
र सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 9, मोटरसाइकलको मुख्य काम के हो? क सरसामान बोक्ने, ख छिटो छरितो यात्रा गर्ने, ग यात्रु ओसार्ने र घ माथिको सबै। र सही उत्तर रहेको छ ख छिटो छरितो यात्रा गर्ने। प्रश्न नम्बर 10, सवारी आवागमनलाई नियमन गर्न सरकारी निकाय कुन हो? क यातायात व्यवस्था विभाग, ख ट्राफिक प्रहरी, ग क र ख दुवै र घ कुनै पनि होइन। र सही उत्तर रहेको छ ख ट्राफिक प्रहरी। प्रश्न नम्बर 11, पानीमा चक्का डुबेमा कुन गियरमा लगाउनु पर्दछ? क 1 नम्बर गियरमा, ख 2 नम्बर गियरमा, ग ब्याक गियरमा र घ 3 नम्बरको गियरमा। र सही उत्तर रहेको छ क 1 नम्बर गियरमा। प्रश्न नम्बर 12, हर्नको प्रयोग कसरी गर्नुपर्दछ? क नभई नहुने परिस्थितिमा, ख हर्न बजाउँदै कुदाउने, ग हर्न धेरै बजाएर ब्याट्री सकिने हुँदा थोरै बजाउने र घ हर्न बजाउँदै नबजाउने। र सही उत्तर रहेको छ क नभई नहुने परिस्थितिमा। प्रश्न नम्बर 13, सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? क स्कुले विद्यार्थीलाई, ख शारीरिक अशक्तलाई, ग बुढाबुढीलाई र घ निजी सवारीलाई। र सही उत्तर रहेको छ घ निजी सवारीलाई। प्रश्न नम्बर 14, तपाईको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने र घ ओभरटेक गर्ने। र सही उत्तर रहेको छ ख साइड दिने। प्रश्न नम्बर 15, सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? क 15 जनाले, ख 20 जनाले, ग 30 जनाले र घ सिट सङ्ख्या बराबर। र सही उत्तर रहेको छ घ सिट सङ्ख्या बराबर। प्रश्न नम्बर 16, कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्दछ? क सवारी भएको बेलामा, घ घाम लागेको बेलामा, ग पानी नपरेको बेलामा र घ हुस्सु र कुहिरो लागेको बेलामा।
र सही उत्तर रहेको छ घ हुस्सु र कुहिरो लागेको बेलामा। प्रश्न नम्बर 17, सवारी चालकले कुन कुन कागजपत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्दछ? क सवारी दर्ता प्रमाणपत्र, ख कर तिरेको प्रमाण, ग सवारी चालक अनुमति पत्र र घ माथिको सबै। र सही उत्तर रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 18, निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? क म्याद सकिएको 3 महिनाभित्र, ख चैत्र मसान्त, ग असोज मसान्त र घ मङ्सिर मसान्त। र सही उत्तर रहेको छ क म्याद सकिएको 3 महिनाभित्र। प्रश्न नम्बर 19, आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुहुन्छ? क ट्राफिक प्रहरी कार्यालय, ख यातायात व्यवस्था कार्यालय, ग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र घ जिल्ला प्रशासन कार्यालय। र सही उत्तर रहेको छ ख यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 20, सवारी साधनको जाँचपासको काम कसले गर्दछ? क भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ख यातायात व्यवस्था विभागले, ग ट्राफिक प्रहरीले र घ यातायात व्यवस्था कार्यालयले। र सही उत्तर रहेको छ ग ट्राफिक प्रहरीले।